हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म यस्तै हिँड्ने डुल्ने क्रममा चाहिँ एउटा दिदीको घरमा आइपुगेको थिएँ। अनि यहाँनिर चाहिँ मैले एउटा नयाँ लाग्यो मलाई चाहिँ, भनौँ न एउटा राम्रो अनौठो लाग्यो, त्यही भएर म यो भिडियो बनाउँदैछु। त्यो चाहिँ के कारणले भिडियो बनाउनु लाग्यो भनेपछि यहाँनिर चाहिँ मैले यसरी चाहिँ प्याज राखेको देखेँ होइन। म तपाईँहरूलाई चाहिँ अलिक राम्रोसँग देखाउँछु है त्यसलाई।
लसुन पनि त्यहीँ छ।
यहाँनिर कस्तो राम्रोसँग राख्नु भएको रहेछ यहाँनिर दिदीले चाहिँ। अनि मैले चाहिँ यसलाई चाहिँ कस्तो राम्रो लाग्यो मलाई, त्यही भएर म चाहिँ भिडियो बनाउन लागेको।
कति राम्रो देख्दो रहेछ है।
यो प्याजलाई चाहिँ, हजुर, प्याजलाई चाहिँ यसरी राख्दा चाहिँ नकुहियोस् भनेर चाहिँ यो हामीले चाहिँ मान्छेको कपाल बाटेर बाँड्छौँ यसरी।
अब है,
यहाँ दिदीले चाहिँ प्याजलाई नै बाटेर राखिदिनु भएको रहेछ। देख्दा नि कस्तो राम्रो, हजुर एकदम राम्रो देखिँदो रहेछ यो।
कति राम्रो देख्दो रहेछ लसुन चाहिँ।
अब कुहिँदैन भन्नुभयो भने त दिदी यसरी राख्यो भने लसुनहरू त फोस्रिन्छ नि, यो त फोस्रिँदैन होला नि प्याज त, लसुनहरू चाहिँ फोस्रिन्छ भन्छ नि यो चाहिँ।
लसुन त मुठै छ भित्र।
हजुर, यसरी यो जुन यसको यो उनै सहित राख्यो भने, यो घाँसै सहित राख्दा कुहिँदैन भन्ने चाहिँ मलाई पनि थाहा थियो होइन। हाम्रोतिर चाहिँ अब यसरी बाँधेर राख्नुहुन्न क्या। अनि मलाई चाहिँ कस्तो राम्रो लाग्यो क्या।
यति दिन सुकाउँदो रहेछ, अनि त्यो बाट्नु पनि मिल्दो रहेछ।
हजुर हजुर,
ए खट्टु पनि कति राम्रो।
राम्रो लाग्यो मलाई चाहिँ, त्यही भएर मैले यसो छोटो भिडियो चाहिँ बनाऊँ भनेर बनाएको साथीहरू। तपाईँहरूकोतिर चाहिँ के कस्तो गरिराख्नुहुन्छ, यो प्याजहरू राख्ने चलन कस्तो छ, तपाईँहरूले चाहिँ यसलाई कसरी सञ्चित गरेर अब पछिसम्म हुने गरी राख्नुहुन्छ, यसो कमेन्ट गर्न नबिर्सिनु होला है। चाहिँ अब यसो देखाउँ भनेर मात्रै भिडियो बनाएको साथीहरू। ल यो छोटो भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि म नयाँ भिडियोको साथ उपस्थित हुने नै छु। माया गर्दै गर्नुहोला, मेरो भिडियोहरू हेरेर साथ सहयोग गर्दै गर्नुहोला। ओके, सबैजनालाई बाई बाई।